सानै उमेरमा दुःख भोगेका भाइरल सुजनबाबु गुरुङ 17 वर्षको उमेरमा ड्राइभर बनेका थिए। उनी यतिबेला विवादमा तानिएका छन्। प्रकाश सपुत, स्वस्तिमा खड्का, मेरुना मगरको फोटो फ्रेम फुटाएकै कारण उनी विवादित बन्न पुगेका हुन्। आखिर किन फुटाए त सुजनबाबुले यस्ता चर्चित कलाकारहरूको फोटो फ्रेम? आउनुहोस्, यस्तो छ वास्तविक रहस्य।
अहिले मलाई यति धेरै टर्चर आइरहेको छ कि
तपाईँ त फोटो काचाककुचुक बनाएर फाल्नु भएको छ कि सुजनजी, त्यस्तो गर्न पाइन्छ?
मैले चाहिँ खासमा हरेक कथा मात्रै गरियो, खालि स्याड रुने कराउने। यस एकचोटि चाहिँ म अलिक फरक खालको स्टोरी ल्याउँछु नि त भनेर एकदमै लेजेन्ड दाइ दिदीहरूको फोटो राखेर उहाँहरूको फ्यान फलोइङ, हामी रियल फ्यान पनि हौँ म होइन, स्वस्तिमा दिदीको त एकदमै बिग फ्यान नै हो। दिदीहरूको, प्रकाश सपुत सरको अनि मिरुना मगर दिदीको उहाँहरूको फोटो राखेर गऱ्यौँ। अहिले मलाई यति धेरै टर्चर आइरहेको छ कि कसैले त्यो फेक नम्बरबाट कल गरेर यो भिडियो डिलिट गरिदियो भन्छ। कमेन्टहरू पनि कति त्यही नराम्रो मात्रै देखिरहेको छु, गीत चलाउनलाई अरूको फोटो बेचेको भन्छ होइन। तर अभियसली आजभन्दा 90 दशक पछाडि हेर्ने हो भने होइन, मलाई अलिअलि याद छ, एउटा पर्स किन्दा पनि त्यहाँ हिरो हिरोइनको फोटो आउँथ्यो। मैले त्यही कुरालाई चाहिँ अलिक फरक शैलीले प्रेजेन्ट गर्न मात्रै खोजेको। यसमा डिरेक्सनमा विक्रम चौहान सरलाई सम्झिन चाहन्छु र शब्दमा प्रवेश दुलाल भाइलाई सम्झिन चाहन्छु। एकदमै मिहिनेत गरेको छु। अब मैले त सक्दो आफ्नो तर्फबाट मिहिनेत गरिसक्यौँ, अब सबै दर्शक श्रोताको हातमा छोडिदिएको छौँ होइन। कन्ट्रोभर्सी बनाएर चाहिँ यो गीतलाई चाहिँ फोहोरी नबनाइदिनु होला, त्यही रिक्वेस्ट।
तपाईँले गीत चलाउनकै लागि हो त स्वस्तिमाजीको फोटो, प्रकाश सपुतजीको फोटो र मिरुना मगरको फोटो युज गर्नुभएको?
नै, कथाले त्यस्तै मागेको। मैले स्वस्तिमा दिदीलाई पनि हाम्रो रामजी लामिछाने दाईलाई भनेको थिएँ एकचोटि सोधिदिनु कति दाई दिदीलाई हामीले दिदीले मागेको अनुसार पारिश्रमिक दिएर काम गर्छु भन्दा पनि दिदीको समय रहेन फिल्मले गर्दा। त्यसपछि के गर्ने, मेरो त दिदीसँग खेल्ने इच्छा छ। मैले आजभन्दा 90 दशक अगाडिको कथालाई रचेको थियो। त्यस्तो जस्तै म दिदीकै फोटो बिगाएर दिदीकै फोटोलाई अगाडि लिएर आएर म गीत चलाउँछु भन्ने मेरो त्यस्तो धारणा चाहिँ होइन। जे होस् उहाँहरूसँग हामीले उहाँहरूको फोटो यसरी तस्बिर बोक्न पाउँदा नि एकदमै प्राउड हुन्छ नि, एकदमै खुसी फिल गरेका छौँ। म सँगसँगै मेरो मिजु हुनुहुन्छ होइन, नाम त लिँदिनँ, अनि हेमा बहिनी हुनुहुन्छ। हामी तिनजनाले चाहिँ हामी एउटा कलेजको स्टुडेन्टले चाहिँ हामी सच्चा बिग फ्यान भएर बनाएको भिडियो हो त्यो होइन। एकदमै
तर धेरैले के सुजनजी तपाईँलाई स्वस्तिमा खड्काको फोटो मिसयुज गर्यो भनेर चाहिँ तपाईँलाई अहिले पछिल्लो समय आरोपहरू आइरहेका छन्। गीत हटाउनको लागि पनि बारम्बार धम्कीहरू आइरहेको कुरा पनि तपाईँले भन्नुभएको छ। आफैले आफैलाई मूल्याङ्कन गर्ने हो भने तपाईँ गीत सङ्गीतमा लागेको पनि लगभग 4-5 वर्ष भइसकेको छ। अलिकति मैले मिसयुज नै गरेँ कि क्या हो भन्ने चाहिँ लाग्छ कि लाग्दैन?
होइन, यो मिसयुज नै हो भने चाहिँ मैले उसै गीत सङ्गीत केही जानेको पनि छैन। म यो बाटोबाट पछाडि हटिदिन्छु, म गीत सङ्गीत नै बनाउँदिनँ, म गर्दा नि गर्दिनँ। किनभने मैले सच्चा स्टोरी लेखेको हो। जस्तै मैले कसै आफ्नो फाइदाको लागि युज गरेको पनि होइन, साँच्चीकै त्यो सच्चा स्टोरी हो होइन। अब स्वस्तिमा दिदीको त मैले भने एज अ सच्चा बिग फ्यान हो म। म आशा गर्छु दिदीले पनि यो भिडियो हेरोस् र दिदीले पनि आफ्नो पर्सनल कमेन्ट गरोस्। दिदीको बेहुली फ्रम मेघोली फिल्म आउँदैछ, हामीले त्यहाँ पनि त्यो पोस्टर राखेको छौँ। म सच्चा फ्यान भएर नै गरेको, नत्र अब दिदी हुन्छ नि धेरै नायिकाहरू छ नि त, तर सच्चा आफ्नो बेस्ट बिग फ्यान चाहिँ कसको भन्दा दिदीको भनेर दिदीलाई बढी फोकस गरेको। यसमा कुनै पनि कसैले आपत्ति जनाउनु पर्ने कुरा पनि छैन। अब मलाई विभिन्न नयाँ नम्बरबाट फोन गर्छ, हुन त मलाई आफ्नो भन्ने कोही पनि छैन, सबैले तलै झार्न खोजिसकेपछि हुन्छ नि अब कसरी हुन्छ यसलाई सिद्धाइदिउँ गिराउँ भन्ने मान्छेले त फोन गर्ने हो। उनीहरूले अब अनेक नम्बरबाट फोन गरेर उठाउँदा पनि यो यस्तो किन गरेको होइन, पैसाले बिकेको भनेर थर्काउनुहुन्छ, गाली गर्नुहुन्छ। कति कमेन्ट हेऱ्यो, अनिल गुरुङ दाईलाई पनि सम्झिन चाहन्छु, दाईले भाइले सपोर्टै गर्छु भनेर गरेको, तर त्यो विवादीय भयो होइन। मलाई कमेन्टहरू त्यस्तै आउन थालेछ। अहिले फेसबुकतिर कमेन्ट हेर्नु पर्छ, सबैले पैसा कमाउन यो उपाय अपनाएको भन्छ होइन। म एउटा ड्राइभिङ एउटा सिप भएको मान्छे, म जसै गरेर पनि खान्छु, म कसैको फोटो कसैको त्यो मिसयुज गरेर गर्नु पर्दैन मलाई। त्यही हो, म दर्शक श्रोतालाई एकदमै रिक्वेस्ट गर्छु, एकचोटि त्यो गीतलाई हेरेर त्यो मैले गरेको काम गलत हो नै भने चाहिँ मलाई चाहिँ गलत लाग्दैन।
अहिले स्वस्तिमाजी विवादित हुनुहुन्छ होइन, हुन त उहाँ कन्ट्रोभर्सीमा नआउनु भएको नायिकामा पर्नुहुन्छ।
किनभने
अहिले पछिल्लो समय उहाँको चर्चा एकदमै धेरै रहेको छ। कान्तिपुर टेलिभिजनमा दिएको एउटा अन्तर्वार्तामा उहाँले दिनुभएको अभिव्यक्तिमा अहिले पछिल्लो समय यतिका धेरै विवाद हुँदा हुँदै फेरि पनि त्यही विवादमा सुजनबाबु गुरुङले अर्को विवाद थपे भनेर भनिरहेका छन् कि दर्शकहरूले।
मैले विवादमा दिदीलाई मुसेको पनि छुइनँ होइन।
मैले अघि भने सच्चा बिग फ्यान हो। यदि मैले यो गलत मिसयुज गरेको भने दिदीले मलाई भन्नुहोस् पर्सनल होइन, दिदीले तिमीले यो गलत नै गरेको भनेर दिदीले मलाई भन्नुहुन्छ भने म डिलिट गरिदिन्छु भिडियो।
ए, भिडियो डिलिट गरिदिनुहुन्छ?
दिदीले भन्नुभयो भने दिदीले हेर्नुहुन्छ त्यहाँ मैले के गरेको छु, दिदीसम्म पुगोस् यो भिडियो।
तपाईँ त फोटो काचाककुचुक बनाएर फाल्नु भएको छ कि सुजनजी, त्यस्तो गर्न पाइन्छ?
एउटा यस्तो जस्तै फिल्मको स्टोरीमा म फिल्मको स्टोरीले मरेकै बनाउँछु भने सच्चा मरेको त हुँदैन नि त, त्यो कथाले जस्तो मऱ्यो उस्तै गर्नु पर्यो। मैले कथा कस्तो बनाएको छु भने दिदीको फ्यान भएर दिदीको फोटोसँगै विभिन्न सपनाहरू देखेँ, पछि दिदीको निश्चल दाईसँग बिहे भएको त्यो क्लिप देखेपछि मेरो मन भाँचेर चाहिँ म एज अ बिग फ्यान भएर मैले पर्समा बोकेको फोटो र भित्तामा राखेको फोटो फालेको। त्यो स्टोरीले मागेको मेरो मनसाय होइन। म अहिले नै भन्छु सच्चा निश्चल दाई स्वस्तिमा दिदीले नै आपत्ति जनाएर यो रङ हो भन्नुहुन्छ भने एज अ मैले थाहा पाओस् दिदीहरूसँगै बसेर यो रङ होस् भनेर मैले प्रष्ट मलाई छुट्याइदिनु भयो भने म डिलिट गरिदिन्छु। मेरो गल्ती चाहिँ कहाँनिर भयो भने एउटा फोटो युज गर्नुभन्दा अगाडि दिदीलाई सल्लाह गर्नु पर्थ्यो, मैले सोध्नु चाहिँ पर्थ्यो। अब दिदी धेरै बिजी मान्छे, मैले मिसयुज गरेर गलत युज गरेँ होइन, एज अ बिग फ्यानको हिसाबले दिदीको फोटो युज गर्दा के नै गलत भएर भनेर मैले सोधिनँ।
तपाईँ रियलमै स्वस्तिमा खड्काको बिग फ्यान हो?
एकदम बेस्ट, म दिदीको सबै भनिदिन सक्छु, कुन मुभी कुन होइन भिडियो, त्यो बिग फ्यान भएर नि त्यो केयरिङ हुन्छ नि त। सच्चा बिग फ्यान हो। मैले अहिले भने यदि दिदीले नै यो भिडियोमा आपत्ति जनाउँछ भने मसँगै रहेर दिदीले भन्नुहोस् भाइ यसो गऱ्यो भनेर, म ठिक छ म गरिदिन्छु डिलिट।
ओके, हामी थोरै त्यो गीत सोधी सुनौँ न, जुन गीत अहिले विवादित बनिरहेको छ र त्यसमा तपाईँले नसोधिकन प्रकाश सपुत, मिरुना मगर र स्वस्तिमा खड्काको फोटो युज गर्नुभएको छ, जुन चिज चाहिँ अलिकति बढी मिसयुज भयो कि भन्ने खालका कुराहरू पनि आइरहेका छन् र यद्यपि अहिले स्वस्तिमा खड्का विवादित पनि बनिराख्नु भएको छ, त्यो भएको भएर पनि यो विषयले अहिले एकदमै उग्र रूप लिइराखेको छ। थोरै हामी गीत सुनौँ न त।
हुन्छ, अब विवाद भनेर चाहिँ नभनौँ यो गीतलाई होइन, म गिटारमै गाउँछु।
हस्,
विशेष गरी रिजन भाइ, बिग परिवेश स्टुडियो, जीवन बडु, हामीहरू एकदम जिग्री, उहाँलाई सम्झिँदै थोरै गाउँछु गिटारमै त।
ओके।
बिहानीमा उदाउने घामको किरणले बोलाउँदै बिउझाउन खोज्छ तिमीलाई। बिहानीमा उदाउने घामको किरणले बोलाउँदै बिउझाउन खोज्छ तिमीलाई। तिम्रो तस्बिर हेरेर लेखेको छु मेरो प्रेमको गीत, तिम्रो सुन्दरताको गीत। फकाउँदा नि फकिँदैन, हँसाउँदा नि हाँस्दैन, सधैँ एक्लै बनाउने तिम्रो तस्बिर। हेरिरहन्छु तिम्रो तस्बिर। Thank you,
आहा, कस्तो मिठो सुनिएको छ क्या।
thank you.
साँच्चै अहिलेसम्म स्वस्तिमाजीको अलावा कसैको तस्बिर हेरेर टोलाइरहेको त्यस्तो खालका छन् विगतमा केही घटनाहरू?
त्यस्तो हुन्न, अब स्पेसली म अलिक नेचरहरू बढी मन पराउँछु। कतिको इन्भाइरोमेन्ट कति राम्रो ठाउँ देख्यो भने चाहिँ त्यसलाई क्याप्चर गरेर मोबाइलमा वालपेपर राखेर एकदम टोलाउँछु होइन। तर वास्तविक अहिले दिदीको फोटो हेरेर लेखेको यो गीत होइन, यो मैले भिडियो बनाउनुभन्दा अगाडि नै शब्द लेख्दाखेरि नै एकदम कन्सेप्ट रेडी गरेको थिएँ। प्रवेश भाइलाई सम्झिन चाहन्छु, प्रवेश दुलाल भाइ, उहाँले एकदम धेरै सपोर्ट गर्नुभएको छ मलाई शब्दमा, उहाँले पनि लेख्नु भएको छ, मैले पनि लेखेको छु। यसको कम्पोजिसन चाहिँ सुजन बाबुले हरेक पल रुने रुवाउने गीत मात्रै गर्छ भने यो पल्टो चाहिँ मैले अलिक डिफ्रेन्ट पस्किया हो। फेरि मैले आफै गाएको छु, खासै म आफूलाई सिङ्गर भनेर रुचाउँदिनँ, यानि कि सबैजनाले भाइरल गराइदिएर एज अ भाइरल ड्राइभर गीत गाउँछ भनेर चाहिँ मलाई भन्नुहुन्छ। तर पनि म सिक्दैछु, बिगिनिङमा छु। एक दिन राम्रो सिकेर गाउँछु है, मैले सिक्दैछु भन्ने एउटा धारणा चाहिँ बिस्तारै पस्किँदै गएको, अरू केही नै।
यो गीत सुन्दै गर्दाखेरि कतिको आनन्द महसुस गर्नुहुन्छ? हामीले तपाईँलाई लाइभ सुन्यौँ होइन गिटारमा, योभन्दा पनि राम्रो चाहिँ तपाईँले आफ्नै अफिसियल युट्युब च्यानलमा हाल्नुभएको गीत जुन त्यो तिम्रो तस्बिर रहेको छ, त्यहाँ अझै बढी मिठास सुनिएको छ कि गीतहरू। त्यो भएको भएर आफ्नै गीत आफैले सुन्दाखेरि चाहिँ कतिको आनन्दित महसुस गर्नुहुन्छ?
मैले गीत सङ्गीतमा यो गीतमा चाहिँ एकदम हार्डवर्क गरेको छु। खालि स्टुडियो गएको छु, कहिले हुन्छ नि दर्शक श्रोतालाई एकदमै नमन गर्न चाहन्छु। 5 मिनटको गीत हुन्छ होइन, धेरैले डिसलाइक पनि गर्नुहुन्छ, नराम्रो कमेन्ट पनि गर्नुहुन्छ, तर त्यही 5 मिनटको गीत बनाउन हामी महिना दिन खर्च गरेर आउँछौँ। कहिले के मिलेन भन्छ, कहिले के मिलेन भन्छ, यति गाह्रो हुन्छ नि होइन। मैले चाहिँ एकदमै गाह्रो धेरै हार्डवर्क गरेर बनाएको यो गीत भएर धेरै माया लाग्छ मलाई। जति माया लाग्छ आशा गर्छु सबैजनाबाट पनि त्यति नै माया मसँगै मिसियोस् होइन। अलरेडी मेरो सिल्भर प्ले बटन 100K परिवार मसँग जोडिनु भएको छ। त्यो 100K परिवारबाट पाएको एउटा सिल्भर बटन सुजन बाबु गुरुङको नाम चाहिँ म नहेरेर तपाईँहरूको सम्झना हो, त्यो एक एक शब्द होइन। म अब सबैजनालाई एउटा मैले गरेको हार्डवर्क कस्तो छ जस्तोको त्यस्तै निहालिदिनु होला भनेर एकदम रिक्वेस्ट गर्न चाहन्छु। आज तपाईँहरू यहाँसम्म आउनु भएको छ, एउटा कन्ट्रोभर्सी आयो भनेर मलाई भनिरहनु भएको छ र यो चाहिँ वास्तवमा मेरो नेचरले हेर्दा चाहिँ कन्ट्रोभर्सी गर्नुपर्ने जरुरत छैन, तर पनि मैले आफै गल्ती चाहिँ नसोध्नु थियो होइन। एक वचन सोधेको भए म चाहिँ अलिकति दिदीको व्यस्तता र हाम्रो कामको स्पिडको कारणले चाहिँ नसोधेको, तर मैले अहिले भनिसकेँ दिदीलाई नै आपत्ति छ भने चाहिँ म डिलिट गरिदिन्छु।
ओके, तिम्रो तस्बिर भनेर भन्ने बित्तिकै घरमा चाहिँ कसको तस्बिरहरू समेट्नु भएको छ तपाईँले?
आमाको धेरै तस्बिर फिल गर्छु होइन, तिम्रो तस्बिर भन्ने बित्तिकै आमाको धेरै याद हुन्छ। अब पुरै सन्तान कहीँ मन्दिर गएर दर्शन गरेँ केही विस माग्यो भने मेरो घरको सानोदेखि ठुलो सन्तानहरूको अनुहार याद गर्छु।
त्यसो भए तपाईँको पर्समा चाहिँ अहिले साँच्चै कसको तस्बिर छ त?
खासमा म पर्सै बोक्दिनँ, त्यो
बोक्न पर्यो भने कसको तस्बिर हुन्छ होला सायद पर्समा?
बोक्यो भने आमाको बोक्छु नि, एकदम मनपर्छ कि बच्चा जस्तो छ, बुझ्ने हुनुहुन्छ, एकदम ज्ञानी छ। मलाई संसारको सबभन्दा ज्ञानी मेरो आमा लाग्छ, त्यही हो।
ओके, आफ्नो पर्समा हुन त तपाईँ प्रेममा छैन भनेर पटक पटक भनिराख्नु भएको छ, त्यही पनि पर्समा प्रेमिकाको फोटो अटाउँछ तपाईँको?
अब यस्तो कि प्रेमिका भन्ने बित्तिकै लभ हुन्छ नि, एट्र्याक्सन रिलेसन भन्ने बित्तिकै म चाहिँ मेरो करियर र फ्युचर देख्छु कि त्यो दिलमा रहन्छ, त्यो फोटोमा त एज होइन। अहिलेको जेनेरेसन त फेसबुक टिकटकतिर बढिहाल्छ नि त। अब त्यही हो, म चाहिँ त्यस्तो कोही प्रेमिका भन्ने हाल्ने नि त्यस्तो लाग्दैन।
ओके, तर कोही भयो भने चाहिँ सायद तपाईँको पर्समा अटाउँछ होला।
जिन्दगीभरि दिलमै अटाउँछ नि खुस होइन।
ओके
त्यही एउटा जिम्मेवारी खोज्दैछु, जिम्मेवारी पुरा वहन भइसकेपछि सही समय आएपछि देखाउँला त्यो होइन, देखिएला।
ओके, भनेपछि कोही हुनुहुन्छ अहिले बिचमा?
त्यो म हुन छ पनि भन्दिनँ, छैन पनि भन्दिनँ। अब त्यही हो, म समयभन्दा अगाडि पनि जान्न, समयले मलाई ऊभन्दा अगाडि पनि लैजाँदैन होइन। तपाईँहरू समक्ष नै एक दिन देखिहाल्ला नि होइन, तपाईँहरूले नै जन्माएको हो। म सुरुवातमा इन्टरभ्यू दिँदाखेरि गोविन्द दाईले सम्झिन चाहन्छु, मैले भने म गाडी चलाउँदै गर्दा नै एउटा खाली खुट्टा थियो, चप्पल पनि थिएन। खाली खुट्टाले गाडी चलाउँदा गोविन्द दाईले अझ पनि भन्नुहुन्छ भाइको सुरुवातमा गाडी चलाउँदा एउटा चप्पल पनि थिएन भनेर होइन। तपाईँहरूले जन्माएको म, मेरो जे हलचल हुन्छ तपाईँहरूले देखिहाल्नुहुन्छ।
ओके, अब कुराकानीको अन्तिममा पनि रहेका छौँ। पक्कै पनि सुजन बाबु अफिसियल युट्युब च्यानल मार्फत चाहिँ नयाँ गीत तिम्रो तस्बिर बजारमा आएको छ। कतिपय दर्शकहरूले चाहिँ कन्ट्रोभर्सीको रूपमा पनि यो गीतलाई लिइराख्नु भएको छ, स्वस्तिमा खड्कालाई मिसयुज गरियो भनेर भनिराख्नु भएको छ। यद्यपि उहाँहरूले चाहिँ स्वस्तिमाजीलाई पटक पटक गीतमा खेल्नको लागि अनुरोध गरेको र उहाँको समय नमिलेको कारणले गर्दाखेरि चाहिँ उहाँहरूले तस्बिर मात्रै युज गरेको भन्ने कुरा आएको छ। यद्यपि एकचोटि गीत हेरिसकेपछि मात्रै तपाईँहरूले कमेन्ट गर्नको लागि अनुरोध गर्दै यो गीतलाई अझै ठुलो कन्ट्रोभर्सी नबनाइदिनको लागि अनुरोध गर्दै तपाईँहरूले एकदमै धेरै मन पराउनु भएको तपाईँहरूको गायक सुजन बाबु गुरुङको नयाँ कोसेली तिम्रो तस्बिर आएको छ। पक्कै पनि भर्खरै भर्खरै प्रेममा हुनुभएको नवजोडीहरूको लागि एकदमै राम्रो गीत पनि बनेको छ र एकान्तमा हुँदाखेरि एकदमै मिठो सुनिने गीत, यसै पनि तपाईँको स्वर त्यस्तै मिठो रहेको छ। त्यो भएको भएर एकपटक हेर्नको लागि अनुरोध गर्दै अन्तिममा तपाईँलाई धेरै दर्शकहरूले माया गरिराख्नु भएको छ, लाइभ दोरी मार्फत त्यस्तै दर्शकहरूको मनमा बस्न सफल हुनुभएको छ, के भन्नुहुन्छ अन्तिममा?
त्यही हो, एकचोटि तिम्रो तस्बिरलाई विशेष ध्यानपूर्वक अन्तिमसम्म निहालिदिनु होला, जस्तोको त्यस्तै कमेन्ट गरिदिनु होला होइन। हुन्छ नि, मैले गरेको मिसयुज हो भने मिसयुज नै भनिदिनु होला, होइन यो 90 दशक अगाडिको कथा हो, यो मैले भने एउटा सानो गोजीमा हामीले पर्स किन्दा नि हिरो हिरोनी सलमान खान हुन्छ नि, उनीहरूको फोटो हुन्थ्यो होइन, त्यो हेरेरै किन्थ्यौँ हामी पर्स। यदि यो गलत हो भने गलत औँलाइदिनु होला, लाइक कमेन्ट सेयर सुजन बाबुको भनेर गरिदिनु होला। यो नै मेरो लागि ठुल्ठुलो अरबौँ सम्पत्ति हो होइन, तपाईँहरूको माया नै। त्यही भन्दै त्यही हो, धेरै धेरै thank you सबैजना टिमलाई।